बारामा मापदण्ड विपरीत भइरहेका नदीजन्य पदार्थको उत्खननले राजमार्गका पुलसहित बस्तीहरू जोखिममा पर्ने सम्भावना देखिएको छ। नगरपालिकासँग भएको सम्झौताभन्दा बाहिर गएर नदीजन्य पदार्थ ढुङ्गा, ग्राभेल र बालुवा उत्खनन गर्नाले त्यहाँका पुल, बस्तीका साथै उर्वर भूमि समेत जोखिममा पर्ने सम्भावना देखिएको हो। ठेकेदारले यस्तो गैरजिम्मेवार कामले निरन्तरता पाए भने पूर्व पश्चिम राजमार्गको दुधौरा, बाणगंगा र पसाहा खोलाका पुल भाँसिने लगायत नदी नजिकका बस्तीहरू जितपुर सिमरा उपमहानगरपालिका अन्तर्गत पर्ने वडा नम्बर 12, 13, 14, 15, 16 र 18, कलैया उपमहानगरपालिकाको वडा नम्बर 18, 21 र 22 र पर्सौनी गाउँपालिकाको 3 र 4 वार्डहरू आउँदो वर्षातमा डुबानमा पर्ने सम्भावना देखिएको छ। अनुगमन गर्दा मापदण्ड विपरीत उत्खनन भएको भनी जितपुर सिमरा उपमहानगरपालिकालाई वडा नम्बर 1 ले लिखित र मौखिक जानकारी पटक पटक गराइसकेको छ।
पनि चकित भयो कि हुनै नसक्ने तालले यसरी किन खन्यो भन्ने कुरा हामी पनि एकदम चिन्तित भएपछि हामीले मेयर साहबलाई यहाँबाट फोन गऱ्यौँ। मेयर साहब यसो यसो यहाँ यसो खनिएको छ के हो भन्दामा ल चाबी खोज्नु भन्ने जस्तो कुरा चाहिँ हामीले चाबी त्यो जेसिबीको चाबी पनि लियौँ। प्रशासकीय सल्लाह पनि हामीले जानकारी गरायौँ। पत्ल्याका वन अधिकृत सुशील यादवजीलाई पनि जानकारी गराएपछि ल ठिकै छ, के छ कारवाही गर्नुपर्छ भनेपछि।
स्थानीय स्रोत साधन सङ्कलन ऐन बमोजिम जितपुर सिमरा उपमहानगरपालिकाले आफ्नो मातहतमा रहेका पसाहा, बाणगंगा र दुधौरा खोलालाई आर्थिक वर्ष 2075 र 76 का लागि 6 करोड 27 लाखमा लगाएको ठेक्का कलैया उपमहानगरपालिका वडा नम्बर 16 को विनोद शाह निर्माण सेवाले स्वीकारेको थियो। गत आश्विन 1 देखि उत्खनन हुँदै आएकोमा आर्थिक वर्षको अन्त्य हुन लाग्दा समेत लगानी नउठ्ने भन्दै मापदण्ड विपरीत यत्रतत्र नदीजन्य पदार्थको दोहन ठेकेदार पक्षले गरेको देखिन्छ। ठेकेदार पक्षले सम्झौता र मापदण्ड विपरीत उत्खनन गरेको स्वीकार्दै नियमन निकाय उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शिवराज सेडाईले पटक पटक चेतावनी दिइसकेको र अब पनि यस्तै रवैया रहे कानूनी कारबाही गरिने जानकारी दिनुभयो।
जस्तो सुरुमा सम्झौता भइसकेपछि त्यहाँ अनुगमन गर्दाखेरि अलिकति चाहिँ बढी गलत ढङ्गबाट उत्खनन भएको देखेर र पछिल्लो चरणमा करेक्सन गर्ने र त्यो गल्ती गरेको कुरालाई चाहिँ कानुनी दायराभित्र ल्याएर कारबाही गर्ने।
अघिल्ला वर्षहरूमा पनि मापदण्ड विपरीत नदी उत्खनन हुँदै गर्दा पूर्व पश्चिम राजमार्ग निजगढ पथलैया सडक खण्डको दुधौरा पुल विक्रम सम्वत 2070 र 2074 मा दुई पटक भाँसिसकेको छ। राष्ट्रिय राजमार्गको पुल भाँसिँदा महिनौसम्म डाइभर्सनबाट यातायात सञ्चालन गर्नु परेको थियो। सम्झौता अनुसार पुलको दायाँ बायाँ 500 मिटर छोडेर र खोलाको सतह 2.5 देखि 3 मिटर गहिराईसम्म उत्खनन गर्न पाउने शर्तमा भए पनि 25 देखि 30 मिटरसम्म गहिराईमा उत्खनन भएको देखिन्छ। बाराबाट श्याम गुप्ताको रिपोर्ट।